प्रचण्डजी माओवादीबाट यत्रो देशलाई तहस नहस पारे।
हो
अब फेरि माओवादी जनताले सुन्नै चाहँदैन। अब नेकपा, नेपाल कम्युनिस्ट पार्टी तारा हँसिया हतौडा गयो, आर्यघाटमा लगेर दाह संस्कार।
हो, नेपाल कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा। के गर्ला नेपाली राजनीतिमा? यो सबै दलको 10 दलको पसल छ नि त, खुद्रा खुद्रा पसल, आज ठुलो पसल भएको छ।
सिक्किम प्रसलता यो देश भेटै यो देश समाप्त पार्छ, सिक्किम बनाउँछ। 17,000को हत्यारा, क्यान्टोनमेन्ट खाने प्रचण्ड, त्यहाँबाट चाहिँ तपाईँको ललिता निवास खाने माधव नेपाल, हेर्नुहोस् है, अनि 72 करोडको साप खाने झलनाथ, अनि सबभन्दा ठुलो सुन तस्कर वामदेव, यी जम्मै मिलेर हुन्छ के भन्नुहोस् त? ठगले के गर्छ भने आफ्नो एउटा ठगीको फर्मुला जब दुनियाँले थाहा पाउँछन् अनि त्यो ठगले अर्को फर्मुला प्रयोग गर्छ। अनि प्रचण्डले एकदम एक ठुलो पार्टी बनाउँछ, देश ठुलो बनाउँछु भनेको छ, देश सम्पन्न बनाउँछु भनेको छ। चाँडोभन्दा चाँडो 72 सालको संविधान खारेज गरौँ, 47 सालको संविधानमा बढ्छ र प्रचण्ड 47 सालमा पुग्छ। यो चुनावले समस्या समाधान गर्छ। अब त कमसेकम दुई पार्टीको सरकार भन्छ, अब त 5 पार्टी चाहिन्छ। बुझ्ने होला नि नेपाली जनताले। सुदन गुरुङले राखिदिएर रहेको संविधान फ्याँकिदिएको भए फ्याँकिहाल्ने, र प्रचण्डले रातभरि कुदेर मचाएको संविधान घाट गइसक्यो।
हो, रातारात फोन गरेर सेनापतिलाई, प्रधान सेनापतिलाई फोन गरे, राष्ट्रपतिलाई फोन गरेर बचाए भन्दैछन्।
हो हो हो, बचाए संविधान। घाटे वैद्यले बचाएको मान्छे बच्छ?
गयो भने दुर्घटना हुन्छ।
दुर्घटना त भइसक्यो त, बाँकी के अब के बाँकी छ?
अब देश बेच्न मात्रै बाँकी हो।
बाँकी के छ त भन्नुहोस् त? देश संविधान बाँकी छ छैन। जनता जागे बस्ला देश, नभए जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यही हालतमा हामी जाँदैछौँ।
अधिवक्ता बालकृष्ण न्यौपाने सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब देशको निकासको बाटो गरौँ। जेनजी आन्दोलन भयो, यत्रो घटनाक्रम भए र अहिले पछिल्लो समयमा हेर्ने हो भने हरेक पार्टीभित्र फुट र जुटका कुराहरू छन्। अहिले 8 दल नभइकन 10 दल एक ठाउँमा आएर नेपाल कम्युनिस्ट पार्टी नाम राखेका छन्, चुनाव चिन्ह तारा राखेका छन् र अब हामी यो बलियो पार्टी बनाउँछौँ, यो पहिलो नम्बर पार्टी बन्छ भनेर प्रचण्ड भन्दैछन्। यसलाई कसरी हेर्नु भएको छ? माओवाद छोडे, 17,000 मान्छेको ज्यान लिए, यत्रो 10 वर्ष जनयुद्ध भयो देशमा, ती प्रचण्ड आज माओवाद छोडेर नेपाल कम्युनिस्ट पार्टीमा गएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ कस्तो हो भने 47 सालको संविधान नमान्ने माओवादी, अरू जम्मैले मानेका थिए, देश राम्रै विकास पनि भएको थियो।
हजुर।
अब 47 सालको संविधान नमान्ने माओवादी उहाँले ल्याएर आर्यघाटमा दाह संस्कार गर्नुभयो। अब नेपालमा माओवादी भन्ने छैन, दास गरिसक्नुभयो त उहाँले।
के माओवादलाई उहाँले दाह संस्कार गर्नुभयो?
अब माओवादी अन्तिम मिटिङ बसेर दाह संस्कार जे फुलमाला चढाउने,
के को लागि माओवाद बोकेका रहेछन् प्रचण्डले खास?
यो देश यो अवस्था पुर्याउनलाई माओवाद बोकेका। अब यो अवस्था पुग्यो, देश तहस नहस भयो, अब देशै रहने नरहने अवस्था भइसकेपछि अब माओको काम सिद्धियो। बाबुरामले पहिले नै छोडेको थियो।
हो।
अब प्रचण्डले माओवाद छोडेपछि अब ठ्याक्कै 47 सालमा पुगे भयो। अब माओले नमानेको हो नि। अनि माओले यो जम्मै माओवाद छोडिसकेपछि नेपाल कम्युनिस्ट पार्टी त पनि कस्तो अरे भने भारतीय कम्युनिस्ट पार्टी जस्तो। अब उहाँहरूले पनि कहाँ जानु पर्यो भने यो संविधान सभा भनेर माओवादीले भनेको थियो।
हजुर।
संविधान सभाको औचित्य पनि अब माओवादी सिद्धिएपछि सिद्धियो, बाँकी रहेन। अब त्यसैले उहाँहरूका घटनाक्रम र उहाँहरूका निर्णयले पनि के देखिन्छ भने अब यो 72 सालको संविधानको औचित्य सकियो। संविधानमा माओवादी भनेको छ, 63 सालमा पनि माओवादी र सरकार भनेको छ।
हो।
अब माओवादी प्रचण्डले समाप्त पारेपछि अब संविधानको पनि औचित्य सिद्धियो, 12 बुँदे दिल्ली सम्झौताको पनि औचित्य सिद्धियो।
हजुर।
अब ठ्याक्क जानु पर्यो 47 सालमा।
हजुर।
47 सालमा जाँदा पनि अब एउटालाई भ्रम कस्तो हुन्छ भने अब 8वटा प्रचण्डले अर्को नाम गरेर पार्टी बनाए। ठगले के गर्छ भने आफ्नो एउटा ठगीको फर्मुला जब दुनियाँले थाहा पाउँछन् अनि त्यो ठगले अर्को फर्मुला प्रयोग गर्छ। अब प्रचण्डजी माओवादीबाट यत्रो देशलाई तहस नहस पारे, अब फेरि माओवादी जनताले सुन्नै चाहँदैन।
हो।
अब नेकपा, नेपाल कम्युनिस्ट पार्टी तारा हँसिया हतौडा गयो।
हो, नेपाल कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा।
अब हँसिया हतौडा गइसकेपछि अब मान्छे त पुरानै हो, त्यसमध्ये एउटा मान्छे त गजबको रहेछ झलनाथ खनाल।
हो।
अघिल्लो दिन केपी शर्मा ओलीसँग गयो, अघिल्लो दिन माधव नेपालसँग झगडा गऱ्यो, अनि केपीले जागिर दिन्छ कि मेरो राम्रो पद दिन्छ कि भनेर के गरे, त्यहाँ बार्गेनिङ मिलेन।
हो। हो, केपी ओलीसँग उनले बार्गेनिङ गरे, 5 शर्त राखे।
अनि आएर तेस्रो वरियतामा बार्गेनिङ गरौँ। यस्ता मान्छेबाट जो नेपालको राजनीतिमा सापको रूपमा प्रचलित छ, कति 72 करोडको साप को हेर्नुहोस् त हरकत। अनि यी मान्छेबाट रक्सी पुरानै, हेर्नुहोस् है, बोतल पनि पुरानै, अनि लेबल उयो अहिले सरकार पनि जेन्जी लेभलको छ नि, मान्छे जम्मै पुराना, रक्सी पनि पुरानै, लेबल चाहिँ जेन्जी।
हो।
अहिले यो नेकपा प्रचण्डको खेल पनि जनतालाई झुक्याउने खेल। अब 9वटा सुकेका रुख एक ठाउँ ल्याएर प्रचण्डले पानी हालेर त्यो रुख पाउलिन्छ त? पाउलिँदैन। यी जम्मै त सुकेका रुख भएका हुन् नि, सुकेका हाँगा।
हजुर।
नेपालको राजनीतिको अस्तित्व सिद्धिआयो।
अब तर उनीहरूले अब पहिलो पार्टी बनाउँछौँ, नेपाल कम्युनिस्ट पार्टीलाई हामी देशकै ठुलो पार्टी बनाउँछौँ भन्दा क्या?
यिनै नेता हो। अब पहिलो पार्टी चाहिँ देश समाप्त गर्ने पहिलो पार्टी हो कि लेन्डु दोर्जेको जस्तो? पहिलो पार्टी त यिनै होइनन् मान्छे। पहिलो पार्टी बनाइदिएका थिएन र नेपाली जनताले प्रचण्डलाई। अब कहाँ पुगे त? कम्युनिस्ट पार्टी माओवादीको त कुरो सिद्धियो।
हो।
अब माओवादी हुँदा नेपाली जनताले पहिलो पार्टी बनाएको सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, एसियाको माथि पुग्छ, संसारको सबभन्दा बढी धनी हुन्छ, बालुवाटारमा बोले होइन, अहिले पनि सार्वजनिक छ। अनि यो मान्छेले बोले पत्याउँछ दुनियाँले। भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबैले रोजगार पाए, एसियाको माथि पुग्यो। भयो के त भन्दाखेरि भएको सिंहदरबार पनि डढाए, सर्वोच्च आस डढाए, यत्र नेपाली जनताका धन सम्पत्ति डढाए, कसले? यिनीहरूले नै होइन। भनेपछि यी नेता र यी पार्टीबाट अब जनताले अपेक्षा गर्नु भनेको गोरु ब्याउँछ अनि हामी दुध खान्छौँ भन्नु होइन। गोरु ब्याउँछ? भ्याउँदैन। प्रचण्डबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? माधव नेपालबाट के अपेक्षा गर्नुहुन्छ? अनि चाहिँ तपाईँको सन् चाहिँ प्रदीप नेपालका भनाइअनुसार वामदेव गौतम सबभन्दा ठुलो सुन तस्कर। अब 17,000को हत्यारा, क्यान्टोनमेन्ट खाने प्रचण्ड, अनि त्यहाँबाट चाहिँ तपाईँको ललिता निवास खाने माधव नेपाल, हेर्नुहोस् है, अनि 72 करोडको साप खाने झलनाथ, अनि सबभन्दा ठुलो सुन तस्कर वामदेव, यी जम्मै मिलेर हुन्छ के भन्नुहोस् त? केही पनि हुँदैन। त्यसैले जनताले धोका, फेरि धोका पाउन सक्छन् जनताले, भ्रम नपर्नुहोस्।
हजुर।
फेरि नेपाली जनतालाई अर्को अर्को रूप दिएर बुवासे आए। स्यालको के अरे बाघको खोल ओढेर, छाला ओढेर स्याल आयो भन्छन् नि। अब हिजो त स्याल हो भन्ने पत्ता लागिसके।
हो।
स्याललाई अर्को रङ बनाएर नयाँ स्याल हुन्छ त? स्याललाई अर्को रङ बनाइदिनु भयो, पानी पर्ने बित्तिकै त्यो रङ गइहाल्छ, ओरिजिनल स्याल आयो। यिनीहरूबाट अब नेपाली जनताले अपेक्षा गर्नु भनेको गोरु ब्याउँछ, अनि प्रचण्डले एकदम एक ठुलो पार्टी बनाउँछ, देश ठुलो बनाउँछु भनेको छ, देश सम्पन्न बनाउँछु भनेको छ। अनि अहिले पनि फेरि नारा छ उसमा चाहिँ के हो भने सबै 46 साल यताका सार्वजनिक जवाबदेहीको पदमा बसेका मान्छेको सम्पत्ति छानबिन गर्ने।
हो।
अहिलेसम्म कतिचोटि प्रधानमन्त्री भयो, किन छानबिन गरे हुन? फेरि झुक्क्याउने। हिजो माधव नेपाल केपी शर्मा ओली र प्रचण्डको बिचमा बालकोटको बादलीमा सरकार बनाउँदा त्यही भनेको थियो होइन, किन छानबिन नगरे त? अब फेरि जनताले छानबिन गर्छ भनेर पत्याउने। त्यसैले म चाहिँ के भन्छु भने यो यिनीहरूको औचित्य समाप्त भयो। यी सुकेका रुख भए, अब 9वटा सुकेका रुख अघि मैले भने एक ठाउँ ल्याएर प्रचण्डले कुन देशको चाहिँ मल ल्याएर र पानी हाल्छन् उनै जानुन्। हिजो त इन्डियाको पानी हालेका थिए, युरिया पनि इन्डियाको आएको थियो। अब अहिले पश्चिमाको युरिया र पश्चिमाको पानी हाल्छन् कि मलाई थाहा छैन। चाइनिज युरिया आउँछ जस्तो लाग्दैन, किन माओ नै छोडिसके।
अनि प्रचण्डले निवारण गरेर, माओवादको निवारण गरेर आज माओवादलाई खोलामा लगेर सेलाए, के को लागि प्रचण्डले यो माओवाद बोकेका रहेछन्?
17,000 मार्न र यो देशलाई यहाँ पुर्याउन 1 करोड विदेशमा तपाईँको श्रम बेच्दैछ, नारकीय जीवन बिताइरहेको छ, एउटा रोजगार छैन। हाम्रो चाहिँ तपाईँको आस्थाको केन्द्र अदालत डढाइयो, उनको काम पुग्यो। अब सिंहदरबार डढाइयो। यस्तो घर एसियामा कहीँ पनि थिएन। जतिखेर सिंहदरबार बन्दै थियो त्यो लेभलको घर अमेरिकामा थिएन। इतिहासको त्यस्तो कुरो हो। 29 सालमा सिंहदरबारमै आगलागी हुने, अहिले प्रचण्डको चाहिँ यो तपाईँको चाहिँ जेनजी आन्दोलनका नामबाट सिंहदरबार डढाउने, सर्वोच्च डढाउने, त्यसबाट आम जनतालाई कति असर परेको छ।
यो प्रचण्डको डिजाइनमा भएको हो त।
कसले भन्दा उसले आफैले भनेको छ सिंहदरबारमा 1 लाख मान्छे आउँछन्, सिंहदरबार आगलागी हुन्छ। यो आयोगले बयान गराउँछ कि गराउँदैन? रवि लामिछानेलाई त बयान गरायो, अब प्रचण्डलाई गर्ने कसरी थाहा पायो 1 लाख मान्छे आउँछन्, सिंहदरबार आगजनी हुन्छ?
हो।
कारबाही त प्रचण्डबाट सुरु गर्नु पर्थ्यो। अब बालेनलाई बयान गरायो भने नगराउने, सिंहदरबार डढाउँछ त उसैले भने, आन्दोलन आह्वान गर्ने त उही हो। अनि जम्मै धनजनको क्षति भएको उसले हिजो तिनकुनेमा चाहिँ राजा ज्ञानेन्द्रलाई नोक्सानीको क्षतिपूर्ति भनेर चिठी पठाउने, अब बालेनले तिर्नुपर्ने नपर्ने त्यसको नोक्सानी, किन आन्दोलन त उसैले गरे कि भन्नु पर्यो मैले होइन भन्नु पर्यो?
हो।
आन्दोलन त उसैको हो, उसैका नगरपालिका गाडी थिए, उसैका सेक्युरिटी थिए, तपाईँको चाहिँ सुरक्षा दस्ता त तपाईँको आन्दोलनमा हिँडेको थियो, गाडी पानी बोकेर हिँडिराखेको थियो भनेपछि आन्दोलन त नगरपालिकाले गरेको। अब धनजनको नोक्सानी भएको तिर्ने कि नतिर्ने मेयरले, नगरपालिकाले? अब नेपाली जनताले त्यहाँ प्रश्न उठाउनुपर्छ,
भनेपछि यो आयोगले प्रचण्डसँग बालेनसँग पनि बयान लिनु पर्यो।
लिनु पर्यो त। प्रचण्डलाई सोध्नु पर्यो, तपाईँले 15 दिन कि 1 महिना अगाडि सिंहदरबार ढट्छ भनेर कसरी भन्नु हो? लाखौँ मान्छे आउँछन् कसरी भन्नु हो? अनि जति अहिले 400 मान्छे पक्राउ परेका छन् अरे, ती 400 मान्छे अधिकांश माओवादीका छन्, उसकै कार्यकर्ता होइनन्। अब त यो आन्दोलनले के देखियो भने कार्यकर्ताको दर्ता अड्डा खोज्नु पर्यो एउटा। अब हरेक पार्टीका को को कुन कुन पार्टीका कार्यकर्ता हुन्, निर्वाचन आयोगको कार्यकर्ता दर्ता फाँट चाहियो एउटा शाखा, अनि हरेक पार्टीले आफ्ना कार्यकर्ता त्यहाँ ल्याएर दर्ता गर्नु पर्यो। अनि त्यसले जथाभावी गर्यो भने त्यसको जिम्मा त्यही पार्टीले लिनु पर्यो। हेर्नुहोस् है, त्यसरी दर्ता गरिदिए भए त एमालेका कति आए, माओवादीका कति आए, स्वतन्त्र पार्टीका कति आए, खुल्थ्यो नि त। यो आन्दोलनले त्यो एउटा आवश्यकता महसुस भयो। निर्वाचन आयोगले चाँडोभन्दा चाँडो कार्यकर्ता दर्ता प्रक्रिया थाल्नुहोस्। यहाँ चाहिँ आफू हुन्जेली आफ्नो कार्यकर्ता जब गलत भएपछि यो त मेरो होइन, कहिले आएकै थिएन, जिम्मेवारी लिनु नपर्ने। त्यो दर्ताको सिस्टम राख्यो भन्दै त जिम्मेवारी भयो नि। त्यसैले अर्को एउटा कार्यकर्ता दर्ता अड्डा, माल अड्डा जस्तो कार्यकर्ता दर्ता अड्डा खोल्नु पर्यो। अनि थाहा हुन्छ को कार्यकर्ता कुन पार्टीको, नभए त यस्ता आन्दोलन त भइरहेको छन्, नोक्सानी त भइरहेको छ। त्यसैले म चाहिँ नेपाली जनतालाई के भन्छु भने यो 12 बुँदे असफल भयो, 72 सालको संविधान सभाले बनाएको संविधान असफल भयो, त्यसले राज्यको सम्पत्ति रोक्न सकेन। पुलिस र प्रशासन हेर्नुहोस् त कस्तो रहेछ, तासको घर रहेछ। के को कारण? कारण त संविधान। नक्सा गलत छ भने घर गलत बन्छ। यो नक्सा भनेको राज्यको नक्सा भनेको संविधान, जस्तो नक्सा बनाएको छ त्यस्तै राज्य चल्छ।
हजुर।
प्रहरी कस्तो बनाएको रहेछ हेर्नुहोस् त, सशस्त्र प्रहरी कस्तो रहेछ हेर्नुहोस् त, जेल कस्ता रहेछन् हेर्नुहोस् त, प्रशासन सिडिओ कस्तो रहेछ, गृह सचिव कस्तो रहेछ, मुख्य सचिव कस्तो रहेछ। अनावश्यक अघिल्लो दिन चाहिँ पटापट टाउका र तपाईँको छातीमा गोली हान्ने, भोलिपल्ट बिहान 7 बजेबाट हतियार पनि छोडिदिने, कपडा पनि छोडिदिने, जम्मै हात उठाएर हिँडिदिने पुलिस। यस्तो पनि राज्य हुन्छ। यस्तो संविधानलाई अहिले पनि मान्छेले के भन्दैछ भने औ संविधान सभाले बनाएको संविधान, सिक्किममा संविधान सभाले बनाएको संविधानले देश गएन।
हो, उत्कृष्ट संविधान भन्छन् अझ।
उत्कृष्ट भन्दा उत्कृष्ट भइगयो नि, यतिसम्म गरौँ अब एउटा आन्दोलन भयो भने त देशै जान्छ। त्यसैले चाँडोभन्दा चाँडो 72 सालको संविधान खारेज गरौँ, 47 सालको संविधानमा बढ्छ र प्रचण्ड 47 सालमा पुगे।
होइन, गरौँ भनेर भने गरिदिने चाहिँ कसले हो? दुर्गा प्रसाई अब आन्दोलन गर्ने भन्दैछन्, उनी सरकारसँग वार्ता गर्ने भन्दैछन्।
नेपाली जनताले, नेपाली जनताले गर्ने गजब छ। दुर्गा प्रसाईको मात्रै देश हो, नेपाली जनताले गर्नु परेन। यही संविधानका कारणले 1 करोड मान्छे विदेशमा गए, यही संविधानको कारणले पढ्न लेख्न पाएको छैन, यही संविधानको कारणले नोकरी छैन, जागिर पाइँदैन, यही संविधानको कारणले टोटल उद्योग बेचेर खाए, कसैलाई कारबाही हुँदैन। भ्रष्टाचारमा यो अहिले जेनजी आन्दोलनको प्रमुख माग त भ्रष्टाचार हो नि, एउटा भ्रष्टाचारलाई कारबाही भयो। खरदार र सुब्बालाई अख्तियारले मुद्दा चलाएर भन्छ गिरिबन्धुको चलो मुद्दा, क्यान्टोनमेन्टको चलो मुद्दा, ललिता निवासको चलो मुद्दा, केमा चाहिँ मुद्दा चल्यो? यो उद्योग कल कारखाना बेचेर खाएका र नेपाल वायु सेवामा टाट पार्नेलाई खोइ मुद्दा? त्यसैले यो संविधान भनेको भ्रष्टाचारीका लागि बुलेट प्रुफ गाडी हो। यो गाडीमा बसुन्जेली भ्रष्टाचारीलाई कसैले गोली हान्न सक्दैन।
हजुर।
त्यसैले रामचन्द्र पौडेल र प्रचण्डले जुक्ति लाएर बचाएको संविधान। फेरि कस्तो संविधान सभाको रहेछ भने सुदन गुरुङ आएर 17,000 मारेर ल्याएको संविधान, यो संविधान राख्यौँ कि फ्याँक्दिउँ, दोधारमा छु भन्छ। हेर्नुहोस् है, त्यो सुदन गुरुङ कस्तो रहेछ संविधान सभा, बुझ्ने होला नि नेपाली जनताले। सुदन गुरुङले राखिदिएर रहेको संविधान फ्याँकिदिएको भए फ्याँकिहाल्ने, कस्तो हल्का कुरा भयो भन्नुहोस् त। संविधान सभाले बनाएको संविधान सुदन गुरुङले राखिदिएर रामचन्द्र पौडेलले जुक्ति लाएर र प्रचण्डले रातभरि कुदेर बचाएको संविधान घाट गइसक्यो।
हो, रातारात फोन गरेर सेनापतिलाई, प्रधान सेनापतिलाई फोन गरे, राष्ट्रपतिलाई फोन गरेर बचाए भन्दैछन्।
हो हो हो, बचाए संविधान। घाटे वैद्यले बचाएको मान्छे बच्छ, गइसक्यो हो नि। अहिले पनि संविधान छ, संविधान त छैन। कसलाई संविधान छ? भ्रष्टाचारीलाई संविधान छ, जागिर खानेलाई छ। होइन भने यो संविधान छ भने सुशीला कार्की कसरी प्रधानमन्त्री भइन्, कसरी भइन्? अनि प्रधानमन्त्री संसद नभएको मान्छेले कसरी संसद विघटन गरो हो केही? अनि हाम्रा युवाहरू कत्रो न नेपो बिबी भन्थे त जम्मै नेपो बिबी रहेछन्, बेबी रहेछन्।
हो।
अब फेरि युवाले नेपो बिबी भनेर आन्दोलन गर्नु पर्यो। आन्दोलन त निःशुल्कमा 67 76 जना मान्छे मरे, खरबौँको देशको संरचना गयो, देश 50औँ वर्ष पछाडि पऱ्यो, 50औँ।
हो।
संसारले नेपाललाई के भन्छ, यो त आगजनी आतङ्ककारी, 17,000 मार्ने प्रधानमन्त्री हुन्छ भनेर नेपाललाई त अब के हो भने फेलियर स्टेटतिर पुग्यो। त्यसैले म नेपाली जनतालाई भन्छु, अब कसिनुहोस् है देश बचाउनु।
हजुर।
यी अपराधी जत्थाका पछाडि लाएर यी मिलेका को को मिलेका त हेर्नुहोस् त, अघि मैले भनिहालेँ, सबभन्दा सुन तस्कर वामदेव, अनि पतञ्जलि खान, माधव नेपाल, अनि 72 करोडको साप।
हो। वामदेव, प्रचण्ड, माधव नेपाल, झलनाथ।
अब मार्न पठाइदेलान् उनीहरूले नै, जेन्जी जेन्जी भनेर मर्न तयार छौँ देशका लागि। तर साँचो कुरो बोल्न नेपाली जनताले छोड्नु हुँदैन, तमाम मान्छे बोल्नुहोस्। अब यो देश जोगाउने एउटै मात्रै उपाय 47 सालको संविधान ल्याउँ। त्यहाँ प्रजातन्त्र पनि छ, हाम्रो ठिक्कको संरचना छ। यो संविधानले 886 संसदको औचित्य प्रमाणित गर, 8वटा राष्ट्रपतिको औचित्य प्रमाणित गर, 8वटा प्रधानमन्त्रीको औचित्य प्रमाणित गर। प्रमाणित भयो। कार्यपालिका पनि आगजनी भयो, व्यवस्थापिका पनि आगजनी भयो, न्यायपालिका, तिनटै होइनन् संविधानका मर्म।
हो।
अनि तिनटैमा नेपाली जनताले प्रहार गरेपछि यी तिनटै किन राखेको, किन प्रहार गरौँ त? केही त होला। अब कति छानबिन हुन्छ, कति छानबिन हुँदैन, त्यो आयोगले के रिपोर्ट दिन्छ, आयोगको रिपोर्ट बमोजिम कारवाही
होइन, आयोगले पनि वरिष्ठ अधिवक्ताज्यू, आयोगले पनि अनुसन्धानको सुई कता घुमायो भने रवि लामिछानेतिर घुमायो।
होला, हुन सक्छ।
अब 23 गते केपी ओली तत्कालीन समयका प्रधानमन्त्री, तत्कालीन समयका गृहमन्त्री रमेश लेखकलाई अनुसन्धान गर्नुभन्दा पनि 24 गते रवि लामिछाने जसरी जेलबाट बाहिर आए, उनीमाथि आयोगले सुई घुमाएर उनलाई हिजो बयानको लागि 6 घन्टा लिएर आयो। नखु कारागारबाट उनी एकदमै जोसका साथमा सिंहदरबार छिरे। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो स्वाभाविक हो। अब फेरि क्रमैसँग जाँदै होला। अब उप प्रधानमन्त्री त बल्ल कारबाहीमा आए, अब त्यसपछि प्रधानमन्त्री आउला नि त, क्रमैसँग आउला नि त।
हो, तलबाट सुरु गर्दैछ आयोगले।
हो, आयोगले प्रमाण बुझ्दै होला। त्यसैले गरेन भने प्रश्न गरौँला। अहिले क्रममा छ, अहिले प्रश्न नगरौँ, अहिले छैन।
अहिले आयोगमाथि प्रश्न उठाउने समय छैन।
गरेन भने अनि भन्नुला न, गरेन भने प्रहरीले किन रेकर्ड दिँदैन? अनि एउटा त्यहाँकै पुलिसकै मान्छेले उजुरी हालिहालेछन् आयोगमा, अनि त्यहाँबाट कसले को को आइजिपी हुने, को प्रधानमन्त्री हुने, जम्मै कुरो त रेडी रहेछ।
हो,
के हो कुरो थाहा छैन। आउला नि त, रिपोर्ट आएपछि अनि भनौँला।
हजुर।
दोषी हो भने पनि दोषी भन्ला, निर्दोष हो भने पनि निर्दोष भन्ला। तर हेर्नुहोस् त, देशका 17, 13, 14 हजार चाहिँ अभियुक्तहरू छुटे, यत्र हतियार लुटिए, पुलिसको मनोबल छैन, अड्डा छैन, अनि नमागेको चुनाव हामी दिँदैछौँ।
हो हो, हतियार त धेरै बाहिरै छ अहिले।
2 वर्ष अगाडिको चुनाव 86 76जना मरेर 2 वर्ष अगाडि चुनाव भयो। हुने के त? यो चुनावले समस्या समाधान गर्छ? समस्या त झन् बल्झाउँछ। अब त कमसेकम 2 पार्टीको सरकार भन्छ, अब त 5 पार्टी चाहिन्छ। त्यसैले समस्या संविधानमा छ। 72 47 सालको संविधानमा 48 सालमा जनताले बहुमत दिएका थिए। गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेपछि यो देश भाँडभैलोमा लग्यो। यो देश यो अवस्थामा पुर्याउने गिरिजा प्रसाद कोइराला हो, यही माधव नेपाल हो। अब अहिले माधव नेपाल र प्रचण्ड मिले, मलाई थाहा छ प्रचण्डले तपाईँको संसद सरकार कब्जा गर्ने एउटा आन्दोलन चलाएको थियो 4 दिन काठमाडौँमा।
हजुर।
देशभरिका माओवादी आएको थियो, सरकारमा थियो माधव नेपाल। माधव नेपाल सिंहदरबारमा बसेर कब्जा गर्न नदिने, प्रचण्ड चाहिँ सिंहदरबार वरिपरिबाट आफ्ना कार्यकर्ता ल्याएर जम्मै काठमाडौँमा दिशा पिसाब गराएर दुङदुङते गनाएर ऊ आन्दोलन गर्ने। यी अहिले एकै ठाउँमा कसले ल्याइदियो?
कसले ल्याइदियो यो प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, झलनाथहरू जसले छुट्टा छुट्टै खुद्रा पसल थापेका थिए, आज एउटै पसल बनाएका छन्, कसरी आइनु एक ठाउँमा?
यो चाहिँ अहिलेको अस्तित्वको लडाइँ पऱ्यो।
यो पसलले के गर्ला?
अहिले कहिलेकाहीँ कस्तो हुन्छ नि, ठगहरू डाका हुन्छ नि चोरवाला, ठुला 5-7वटा डाका दल एक भएपछि ठुलो डाका दल बनाउने योजना हो यिनीहरूको। एकै अलग अलग बस्दा डाका गर्न पाइएन, यो देश समाप्त गर्न पाइएन। अब जम्मै अपराधी एक ठाउँ बसेपछि यो देश समाप्त पार्न पाइन्छ कि? मालिकको इसारा त होला काहीँ केही, सिक्किम बनाइदिन्छु भन्ने छ कि, फिजी बनाइदिन्छु भनेको छ कि, किन कसले गरो, कहाँ बस्यो प्रचण्ड 12 वर्ष?
प्रचण्डको मालिक को हो?
त्यही हो मालिक। कसले 12 मुधे गरो? उहाँ केबाट हिँड्नुहुन्थ्यो? इन्डियन एयरफोर्सको हेलिकप्टरबाट हिँड्नुहुन्थ्यो। त्यो हेलिकप्टरबाट चढेर उत्रिने मान्छे मैले भेटेको छु। थाहा पाउनु पऱ्यो नि त नेपाली जनताले के हो कुरो भनेर। माथि अनुहार मात्रै देखेर आउँदैन, नाम माओको काम राओको। 17,000 किन मरेर त्यसका आफन्तले प्रश्न गर्नु पर्यो नि प्रचण्डलाई। त्यत्रा लडाकाले अब प्रचण्डलाई गोली हान्छन् परेन। माओ भनेर हामीहरूलाई यसैले लडाइँ घाइते बनाइस्, अहिले फुत्त माओ छोडेर अर्को Nepali communist party, Nepali communist party
हो, Nepal communist party चुनाव, Nepali communist party चुनाव चिन्ह तारा।
तारा सिद्धियो। यो त अब सिपी मैनाली पार्टी भयो, उसको पनि तारा सारा केही थियो। भनेपछि के भयो त यो औचित्य? 12 मुधेर संविधान सभा सिद्धियो।
यो पसलले के गर्ला नेपाली राजनीतिमा? यो सबै दलको 10 दलको पसल छ नि त, खुद्रा खुद्रा पसल, आज ठुलो पसल भएको छ।
सिक्किम प्रसल त यसले भेटै यो देश समाप्त पार्छ, सिक्किम बनाउँछ, अनि आफ्ना अपराधीको कारबाही नहुनलाई बचाउट गर्छ। झलनाथलाई सापको कारबाही हुँदैन, माधव नेपाललाई ललिता निवास हुँदैन, प्रचण्डलाई क्यान्टोनमेन्ट हुँदैन। आज सेरा दरबारको न्युज आइरहेको छ।
हो।
त्यो सेरा दरबारको 100 कति रोपनी जग्गा सरकारको अरे, त्यो मालपोत अधिकृतले त्यो सरकारलाई ल्याउनु पर्ने, माओवादीका कार्यकर्ताले दिँदैनन्। अनि त्यो अधिकृत त्यहाँ बस्दै बस्दैन अरे, सरुवामा आएर हिँडिहाल्छ। त्यही बचाउनलाई, सेरा दरबार बचाउन, क्यान्टोनमेन्ट बचाउन 34 अरब, एनसेल 72 अरब बाबुरामले भने फेरि बुढी गण्डकीमा 3-3वटा नेताले 3-3 अरब खाए। त्यसैले यो लुटेराको जत्था हो। यो देश र जनताका अगाडि हित हुँदैन।
हजुर,
गर्यो त कसैले हित? अघि मैले भने नि यो के हो त, अरू बाहेक के हो त?
ए लुट्नको लागि नयाँ खोलिएको पसल हो अहिलेको।
अलग अलग लुट्दा शक्ति पुगेन बस्दा, अब जम्मै एक गठ भएर लुटेपछि शक्ति पुग्छ। त्यही हो। उयो भन्नुहोस् न, कुनै ढुङ्गो पल्टाउनु पऱ्यो, 3जना मिलेर पल्टाउनु भयो, सकेन भने अरू 3जना थप्नु पऱ्यो, अनि पल्टिन्छ नि त। मालिकलाई भने होला
होइन, 62-63मा एक्लै ढुङ्गा पल्टाउन सफल प्रचण्ड आज आएर एउटा ढुङ्गा पल्टाउन नसकेर 10वटा दल किन चाहियो?
10वटा पल्टाउने, ढुङ्गा पल्टाउने। अब ढुङ्गा पल्टाउने चाहिँ कुन हो? देशै सिद्ध्याइदिने हो कि?
उनलाई फेरि संयोजक चाहिने प्रचण्डलाई।
अब सही त यो जम्मै डिजाइन उयो हो नि त। यो देशलाई यहाँ अवस्थामा नभए त विवादै थिएन नि। 47 सालको संविधान थियो, 11% आर्थिक वृद्धि दर थियो। कसैले एमाले काङ्ग्रेस कसैले प्रश्न गरेका थिए? यी जम्मैले त माने हो नि, एउटै नमान्ने मान्छे प्रचण्ड के अरे झलनाथले मानेको थियो, वामदेवले मानेको थियो, माधव नेपालले मानेको थियो, केपी ओला, जम्मैले विवाद थिएन नि 47 साल। उता मालिकले बन्दुक दिएर विवाद खडा गरिदियो। 51 सालबाट 17,000 सिद्ध्याउनु भयो, 50 वर्ष देशलाई पछाडि पार्नुभयो।
पचासौँ हजार मान्छे घाइते भए, अहिले पनि घाइतेको नारकीय जीवन छ, केही भएन। अब चटक्क छोडिदिएर नेपाल कम्युनिस्ट पार्टी तारा आर्यघाटमा लगेर दाह संस्कार।
यो तारा उज्यालो तारा होला कि के होला वरिष्ठ अधिवक्ताले?
यो देश सिद्ध्याउने तारा हो। हचे हतौडा थियो, अब त्यसले नसकेर तारा आयो। युरोपियन युनियनको तारा होला यो तारा त उतै युरोपियन थुप्रो, त्यही त हो, त्यो युरोपियन युनियनको तारा हो यो।
5 कोणको तारा छ, 5 जना नेता हुनुहुन्छ।
उसका झन्डामा तारै तारा छन्। जनतालाई बेकुफ बनाउने हो।
ए चुनाव चिन्ह पनि उसैले पठाइदिएको हो, त्यसो
अरू कसले पठाउँछ त? यहाँ देख्यो नि आन्दोलन एकदम अब के अरे पिटी के छ नि ओरिजिनल टिओबीले पठाइदियो होला।
के हो बि?
खै त्यहाँ उजुरी सुजुरी आयोगमा त प्रचण्डै संलग्न छन् भनेर लेखेको रहेछ, त्यो त होला अनुसन्धान आयोगले गर्ला। त्यसैले यिनीहरूबाट केही हुँदैन। असफल नेता, असफल पार्टी, असफल भइसकेका मान्छेबाट फेरि सफलता हासिल हुँदैन। उनीहरू अब जम्मै भएर देशलाई टाट पार्न आए
अब यो संविधान राखौँ कि नराखौँ भन्ने सुदन गुरुङले आज के भन्दैछन् भने वरिष्ठ अधिवक्ताज्यू, जेनजीको माग पुरा नभई म चुनाव पनि हुन दिन्न र तत्कालीन समयका गृहमन्त्रीलाई यो भर्जालाई कारबाही नगरेको र जेनजीहरूलाई कारबाही गरेको भन्दै गृहमन्त्रीको राजीनामा उनले मागिराखेका छन्।
हो। अब प्रचण्डको ठाउँमा चाहिँ सुदन पुगेछ।
अब के होला?
हिजो संविधान सभा पनि प्रचण्ड यस्तै भनाइदियो। अब सायद प्रचण्ड ठाउँमा सुदन आएका कारणले प्रचण्डले छोडिदिएर नेपाल कम्युनिस्ट पार्टीतिर लागे। को हो यो सुदन भन्ने? कति ठुलो शक्तिशाली रहेछ त।
यहाँ चुनावै हुन दिन्न भनिराखेका छ।
अब गजब रहेछ त। हेरौँ न त हामी कहाँ रहेछ त सार्वभौम सत्ता, कहाँ रहेछ सरकार, कसको रहेछ? सरकारभन्दा माथि प्रचण्डभन्दा नि माथि रहेछ सुदन त। त्यसलाई चाहिँ कारवाही गर्दैन होला। टिओपीको त उनी पनि उनको पनि हातमा त त्यही देखिन्छ, फेरि तिब्बतवालै कुरो देखिन्छ।
हो।
हेरौँ न त, रमित हेर्नै न हो हामी त। रमित हेरौँ, खालखालका पात्र आए, अब सुदन गुरुङको पनि हेरौँ।
रमिता हेर्दा हेर्दै देशै नरहने अवस्था आउँछ कि?
के गर्नु त, गर्नु त नेपाली जनता यस्तै अपराधीका पछाडि कुद्छन् त के गर्नु? देश बचाउँ भनेर हामीहरूले पनि राजनीति थाल्यौँ, निर्वाचन पनि लड्यौँ, भन्यौँ पनि आन्दोलन कसैले गर त गरेन नि। अनि के गर्नुहुन्छ त? जनतै त्यस्ता छन् त के गर्नुहुन्छ? जस्ता जस्ता जनता त्यस्तै नेता। जनता लोभी, अपराधीलाई भोट हाल्ने मान्छे भनेपछि दुःख नपाए कसले दुःख पाउँछ? जनतैले दुःख पाउँछ। भोलि यो देखेर आएन भने विदेशीले डढल्लामा हात हाल्दा अनि त्यतिखेर लात हान्दा त्यतिखेर थाहा हुन्छ, ए बालकृष्ण नेउपाने त सुरुदेखि नै भनेको हामीहरूको चाहिँ घैँटामा घाम लागेन, अहिले विदेशीले लात हानु डढल्लामा त्यतिखेर थाहा हुन्छ। अहिले सिक्किमेलाई सोध्न जानुहोस् न, देशको महत्त्व सिक्किमेलाई थाहा हुन्छ, देशको महत्त्व पेलेस्टाइनीलाई थाहा हुन्छ। लडाइँ छ नि त। हाम्रो यही आन्दोलनमा टिओबीले चाहिँ देश चाहियो भन्छ, हामी चाहिँ देश समाप्त पार्न लागेका छौँ नेपाली जनता। र सिक्किममा पनि नेपालीले नै सिद्ध्यायो, भुटानमा पनि नेपालीले नै सिद्ध्यायो। यो नेपाली जात देश सिद्ध्याउँछ, राख्दैन। त्यही बाटोमा लागेका छौँ, अपराधी जत्थाका पछाडि छौँ। अपराधी नगर्नेलाई त जनताले भोटै हाल्दैन, पत्याउँदै पत्याउँदैन।
भनेपछि नेपाल रणमैदान हुँदैछ वरिष्ठ अधिवक्ताज्यू।
अब हुँदैछ त। अब अहिलेदेखि जमानामा भने यो
कसको रणमैदान हुँदैछ यहाँ? पश्चिमाको, दक्षिणको अथवा उत्तरको?
हिजो अफगानिस्तान कहाँबाट भयो? रुस र अमेरिकाको बाई प्रोडक्ट। अहिले नेपाल कहाँबाट हुन्छ? चिन र अमेरिकाको बाई प्रोडक्ट। अब लडाइँ चिन र अमेरिकाको नेपालबाट हुन्छ। अब सुन्दैछु अब नेपालमा दलाई लामा जन्मिँदैछ, अबको दलाई लामा नेपालको हुन्छ। त्यसका लागि यो सब खेल खेलिएका छन्। धेरै खेल धेरै लामा छन्, धेरै गहिरा खेल छन्। अब नेपाली जनताले सद्बुद्धि आयो जम्मै रोक्न सक्ने हैसियत राजा ज्ञानेन्द्रसँग मात्रै छ, अरू कसैले रोकेर रोकिँदैन। अब देश राख्ने हो भने
ए नेपाल राख्ने हो भने राज संस्था चाहिन्छ।
राज संस्था फर्काउँ बाहेक अर्को उपाय छैन। कति प्रयोग गरेर हेरिसक्यौँ, कसले गर्यो भन्नुहोस् त? त्यो बाहेकै उपाय छ त। सिङ्गापुर बनेको, स्विजरल्यान्ड भएको, सबले रोजगार पाएको, एसियाको माथि धनी राष्ट्र बनाइदिएको भए राजा खोज्नु पर्दैन। अब हेर्नुहोस् त,
त्यसकारण हो त काङ्ग्रेसका शङ्कर भण्डारीले जेनजी आन्दोलनपछि राज संस्थाको सान्दर्भिकता पुष्टि भएको छ, सनातन हिन्दू राष्ट्रसहितको नेपाल राज संस्थासहितको त्रिपक्षीय समझदारी चाहिन्छ भन्नु।
हो ठ्याक्कै चाहिँ हो। अब यही लाइनमा जाँदैछ। अब यो लाइनमा गएन भने काङ्ग्रेस पनि रहँदैन। त्यसै बिपीले राजा र मेरो घाँटी एकै ठाउँ राखेको छ, जोडिएको छ। राजा काट्नुभन्दा अगाडि मेरो घाँटी काट भनेको त्यसै बिपीले भने र।
गोपालमान श्रेष्ठले पनि भन्न थाल्यो नि,
हो।
अब काङ्ग्रेस एउटा त्यो लाइनमा छ, एउटा प्रचण्ड लाइनमा छ। सायद काङ्ग्रेस पनि फुट्ला, हेर्दैछ। रमित केन्द्रीय समितिको जात्रा देखिहाल्नु भएको छ। कुनै नेता बचे
राजसंस्थाको बहस चल्यो नि वरिष्ठ अधिवक्ताज्यू, एकाएक अब नेपालमा बरु राजै ठिक, राजसंस्थै चाहिन्छ भन्न थाले मान्छेहरूले।
अघि गजब छ। सुरु सुरुमा म मात्रै भन्थेँ, अहिले त दुनियाँ भन्न थाले। मैले भनेको कुरो देख्दै छु नि, हामी भन्दा छौँ नि। यो संविधान सभाका दिन भनेको थियो, यो नेपालमा संविधान सभा होइन, संविधान सुवा हो। सुवा हो संविधान। 47 सालको सिद्ध्याउनु भयो। संविधान छ, संविधान विपरीतको सरकार छ। जम्मै जेनजीको आन्दोलन नेपो बेबीवाला सरकारमा छन्।
हो।
अब जेनजी आउनु पर्यो कि परेन? यो नामको मात्रै जेनजी हो कि कामको जेनजी हो? यो जेनजीको नामबाट कसले के गर्यो? त्यसैले यसका धेरै गहिरा कुरा छन्। तर चिन्ता केमा छ भने देशै रहने कि नरहने अब प्रश्न। हेर्नुहोस् त कस्तो हुन्छ सरकार, यत्रो आन्दोलन हुँदैछ, सरकारलाई कसैलाई थाहा छैन, गुप्तचरलाई थाहा छैन, पुलिसलाई थाहा छैन, कसरी राज्य चल्याएर छ भन्नुहोस् त।
नेपाललाई सिक्किम बनाउँदैछन् हौ।
राज्य 24 घन्टामा जम्मै सिद्धियो नि।
हो।
अघिल्लो 12-1 बजेबाट सुरु भएको, भोलिपल्ट 12-1 बजेमा जम्मै तमाम सिद्धियो। एउटै टाइममा एउटै मोडलको आन्दोलन 40-45वटा जिल्लामा भयो। यो कसले गर्यो? अनुसन्धानको कुरो चाहिँ त्यहाँ छ।
तपाईँलाई चाहिँ कसले गर्यो भन्ने लाग्छ यस्तो आन्दोलन?
जसले यो देश सिद्ध्याउनु छ त्यसले गरो, जसले यो संविधान ल्यायो त्यसैले गरो। कसले ल्यायो यो संविधान? हिजो भृकुटी मण्डपमा जो जो बसेका थिए तिनीहरूले ल्याएको होइन। सिङ्गापुर र स्विजरल्यान्ड सबलाई रोजगार भनेर त्यसैले गरो। मैले त भनेका दिनदेखि भनेको, यो 65-63 सालको आन्दोलनका हाम्रा कानुन व्यवसायी साथी थिए 1200, ती मान्छेलाई भने अहिले पनि नाम चाहिन्छ भने भनिनुहोस्, के गरे तपाईँले? यसको पछाडि को छ थाहा छ? यो के हुन्छ थाहा छ? यो देश सिद्धिन्छ भनेको अहिले ती के भन्छन् भनेपछि त ए फलानाजी तपाईँले त भनेको थियो, हामीले थाहै पायौँ। अब बिग्रिसक्यो, अझ बेल मौका छ, अब खुल्नुहोस् तपाईँहरू, अब जनता एक हुने, जम्मले बोल्ने।
अब मौका के हो?
यो सिस्टम असफल भयो, यो चुनावले पनि समस्या समाधान गर्दैन। बेकार यो माग बेगरको चुनाव काम छैन, माग नभएको चुनाव यसले झन् भड्कारामा हाल्छ। जानेर जम्मैले जसरी अस्ति हिजो सरकार बन्नुभन्दा अगाडि राजा ज्ञानेन्द्रलाई अनुरोध गरेँ आइदेऊ भनेर भने नि, राजा ज्ञानेन्द्रले के भने अरे सार्वजनिक आएको है फेरि जम्मै ल्याएर जम्मै दलबाट लेखेर ल्याएर सहमति गर अनि मात्रै यो काम गर्छु भने, त्यही म भने सहमति गर।
हो, दलहरूको सहमति भयो भने हो, म राजा बन्न तयार छु भने।
अब बुझाउ, चलाउन नसकेपछि के गर्नुहुन्छ भन्नुहोस् त? दिएको नि त तपाईँलाई मौका त।
हो।
सिङ्गापुर स्विजरल्यान्ड सबलाई रोजगार के के भन्यौ तिमीले, भनेको कुरो पुरा गरिदिया भए अब राजाको औचित्य थिएन।
अब राजा ज्ञानेन्द्रलाई शिरपेच लगाउने उपाय चाहिँ के हो त वरिष्ठ प्रज्यू?
जसरी फ्याँके त्यसरी हो आन्दोलन, विकल्पै छैन। आन्दोलन बाहेक कुनै विकल्पै छैन। आइरन कट आइरन भन्छ नि, फलामले फलाम काट्छ। आन्दोलनबाट आएको चिज आन्दोलनबाटै बिदा हुन्छ। यो सरकारले पनि केही गर्दैन, यो संविधानले पनि केही गर्दैन, चुनाव भएर पनि केही हुँदैन। बेकार 7-8 अरब नेपाली जनताका ऋणमा किन टाउकोमा ऋण बगाउने हो, काम नलाग्ने चुनाव गराएर 71 वर्षका बाउ हटाएर 73 वर्षकी आमा ल्याएर हुन्छ भयो केही?
होइन, यो सुशीला कार्की, यो गृहमन्त्री, अहिलेको मन्त्रीमण्डललाई चाहिँ यो भर्याङ टेकाएर सरकारमा कसले ल्याएको?
जसले आन्दोलन गरायो त्यसैले ल्यायो। बारबाराले ल्याएको, एडमले, बारबारा एडम, समता फाउन्डेसन, ती जम्मैका मान्छेका कथा अहिले पो थाहा पाउँदैछु त। हरेकका इतिहास अनुसन्धान गर्ने हो भने झन्डै झन्डै के श्रम मन्त्री भइसकेको कि एकजना सुनार छन् नि, कस्ता रहेछ खगेन्द्र सुनार गर्नुहुन्छ कि।
हो, खगेन्द्र सुनवार,
अनि झन्डै झन्डै चाहिँ स्वास्थ्य मन्त्री भयो कि के कौशिक भन्ने थियो नि, कसकै रहेछ त।
डाक्टर सङ्गीता मिश्र।
अनुसन्धान गर्दै जाउँ त जम्मैका कुरा खुल्छन्। त्यसैले यो जसले आन्दोलन गरायो त्यसैले ल्याएको, यसबाट चाहिँ पार
होइन, अब त न्यायालयका तीनजना मान्छेहरू हुनुहुन्छ त वरिष्ठ अधिवक्ताज्यू, तपाईँ न्यायालयमा यत्रो समय भयो काम गर्नुभएको, न्यायालयमा पूर्व प्रधान न्यायाधीश भएकी सुशीला कार्की प्रधानमन्त्री, अब न्यायाधीश भएका अनिल सिन्हा मन्त्री, न्यायाधीश अब त अधिवक्ता भएका ओमप्रकाश अर्याल गृहमन्त्री, यसलाई कसरी हेर्नुहुन्छ?
मन्त्री हो। अब सिङ्गापुर हुने भयो, अब सबले रोजगार पाउने भए, शिक्षा स्वास्थ्य निःशुल्क हुने भयो, जेनजीका माग पुरा हुने भए, त्यही हुने हो। त्यही भने होइन, जेनजीले आन्दोलन गरेपछि त जेनजीको माग पुरा हुनु पर्यो। जेनजीले एउटा भनेर आन्दोलन गरे, संविधान रक्षाको सरकार बन्यो। त्यसैले निशुल्कमा मरे मान्छे, यत्रो धनजनको क्षति भयो, उपलब्धि जिरो, हाइज्याक भयो। बाँकी जेनजी जान्नुहोस्, देशभरिका जेनजी युवा जान्नुहोस्। अब देश युवैले बचाउनुपर्छ,
अब राजावादी जेनजीहरू पनि सडकमा आइराखेका छन्, राजावादीहरूले विभिन्न कार्यक्रम गरिराखेका छन्।
आउनुपर्छ, आउनुपर्छ, अर्को त विकल्पै छैन। भोलि यो देश नरहने तपाईँ हामी हिँड्नु परेन, जम्मैले हिँड्नु पऱ्यो। राम्रो गरिदिए भए फेरि मलाई भन्नु केही पनि छैन।
देशलाई कस्तो राजसंस्था चाहिएको छ त?
ठ्याक्कै संविधान 47 सालले भनेको संस्थाको राजसत्ता, जे 47 सालको संविधानले भन्छ जम्मै हटाउँछ।
त्यसमा दलहरू पनि हटाउँछन्।
प्रजातन्त्र पनि छ, पुरातन शक्ति पनि छ, मानव अधिकार पनि छ, जम्मै छ। विकास पनि भएको त 11% आर्थिक वृद्धि दर। यो संविधान आएपछि कति भयो? अहिले 2 होला, 2। अब 1-2 वर्ष जानुहोस्, अब माइनसतिर जान्छ। प्रचण्डको नेकापा सुरु भएपछि अब तिनीहरूको सरकार बनाउनु दिनुहोस्, बोक्रैसँग खाइदिन्छन्। गृहमन्त्री होला वामदेव, सुनकाण्डवाला, एयरपोर्ट फेरि, अनि झलनाथ मन्त्री भयो भने बास साफ फेरि, जसले जति लुटे पनि भयो।
हो।
प्रचण्ड भयो भने जति मान्छे मारे पनि भयो, कारबाही हुँदैन। आन्दोलनका नाममा, गणतन्त्रका नाममा भयो त गणतन्त्र। त्यसैले म नेपाली जनतालाई भन्छु, यो टोटल प्रणाली असफल भयो। चुनावबाट समस्या समाधान हुँदैन। यो बेकार बिना कामको चुनाव, यो कामै छैन। समस्या छ संविधानमा, दुखेको छ टाउको, तेल लाउँछौँ घोडामा। माग्थ्यो कहीँ सुन्नु, आन्दोलनमा सुन्नुभयो, जेनजीले चुनाव चाँडो गर, संसद विघटन गर भनेको थियो।
थिएन, भ्रष्टाचार विरुद्ध उनीहरू सडकमा आएका थिए, सामाजिक सञ्जाल बन्दको विरुद्धमा आएका थिए।
हो, अनि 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 ज्वरो आएर बिरामी औषधि गर्न आउँछ डाक्टरमा, डाक्टरले चाहिँ के दिन्छ भने क्यान्सरको औषधि दिन्छ। त्यो ज्वरो निको हुन्छ? रोग अनुसारको औषधि पऱ्यो भने नि निको हुन्छ। रोग एउटा, औषधि अर्को। त्यसैले यो काम लाग्दैन।
हजुर।
जनता भ्रम नपर्नुहोस्। चुनावबाट यिनै अपराधी र भ्रष्टाचारी चुनाव जित्छन्, 1 12 13 जना 10 8 11 वटा लुटेर पार्टी एक हुन थाले। कस्ता कस्ता अनुहार छन् ती जम्मै थाहा छ हामीहरूलाई। ती अनुहारबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? यी त जम्मैलाई रिटायर गर्नुपर्छ, जम्मै 1000 मान्छे जेल हाल्नुपर्छ। 1000 मान्छे जेल हालेपछि मात्रै यो देशको भ्रष्टाचार नियन्त्रण हुन्छ, सुशासन हुन्छ। यी जति उद्योग कल कारखाना बेचेका छन् नि, ती जम्मै बेच्नलाई भ्रष्टाचार मुद्दा हाल्नुपर्छ। ती जम्मै उद्योग फिर्ता ल्याउनुपर्छ। ती जम्मै उद्योगमा नेपाली जनताले रोजगार पाउनुपर्छ।
भनेपछि 47 सालको संविधान लिएर आयो भने प्रचण्ड जेलमा जान्छन्, माधव नेपाल सबै जेलमा जान्छन्।
जम्मै जब बाबुरामले जाहेरी हालेका छैन र क्यान्टोनमेन्टमा 34,000 भनेर कागजबाट देखिन्छ, चितवन शक्तिखोरमा उसले दिएको इन्टरभ्यूबाट देखिन्छ।
हो।
हामी त 4-5 हजार मान्छे मात्रै थियौँ, शान्ति सम्झौता भएपछि 30,000को नाम लेख्यौँ, अनमिनलाई छानबिन गर्दा 20,000 भए। नेपालीलाई त ठगै ठगै विदेशीलाई पनि ठग, संयुक्त राष्ट्रसङ्घलाई पनि ठगिदिए नेपालीले। हेर्नुहोस् त, 4-5 हजार मान्छे भएकालाई 20,000 नाम लेखाएर यो संयुक्त राष्ट्रसङ्घ कस्तो रहेछ? त्यसले पैसा दियो, खुवायो। त्यही भने अब बाबुरामले अर्थमन्त्री सायद माओवादीको अर्थमन्त्री उयो होला, हिसाब
तर बाबुराम त अहिले नयाँ शक्तिहरू एक हुनुपर्छ भनेर रासोपाको वीर्य संवाद कार्यक्रममा गएका छन्। अहिले उनले अब रासोपाका नेताहरू अब जनार्दन शर्मा पनि नयाँ शक्तिमा जाने, अब डिपी अर्याल, बाबुराम भट्टराई अहिले छलफलमा छन्।
राम्रो फर्स्ट क्लास राम्रो राम्रो, जहाँ बाबुराम गयो त्यो सिद्धियो, त्यो लेख्नुहोस्, त्यो चाहिँ राम्रो लक्षण हो।
ए बाबुराम जहाँ गए त सिद्धिन्छ, रासोपामा गयो भने बाबुरामले रासोपा सिद्ध्याउँछन्।
गयो त सिद्ध्याइहाल्यो, त्यो बाबु सिद्ध्यायो, जानु पनि परेन, नाम लिने बित्तिकै पुग्यो। प्रचण्डलाई सिद्ध्याउन पनि त यही बाबुराम हो, नभए प्रचण्ड देशभक्त मान्छे हो, राजासँग मिलेर यो देशको चाहिँ तपाईँको भ्रष्टाचारलाई सिद्ध्याउनुपर्छ भन्ने मान्छे हो। बाबुरामले लगेर इन्डियाका चाहिँ पोल्टामा हालिदियो, बाबुरामै हो। बाबुरामले पहिले माओ छोडो, प्रचण्डले अहिले माओ छोडो।
हो।
हेर्नुहोस् त यो। त्यसैले प्रचण्ड यो बाबुराम
बाबुराम कस्तो पात्र हो नेपालको राजनीतिमा?
यो देशलाई समाप्त पार्ने पात्र हो, यो यति खतरा पात्र हो नि, यो देशलाई यो अवस्था पार्ने र प्रचण्ड र माओवादीलाई बिगार्ने पानी यही बाबुराम हो।
भनेपछि रासोपामा अहिले छलफल गरेका छन् बाबुरामले, अब रासोपा सक्याउँछन्।
सघाउँछन् त, विवादै भएन।
सिध्याउँछ बाबुरामले, जहाँ गयो त्यहीँ सिध्याउँछ यसले।
दाना पानी कताबाट खान्छन् बाबुराम?
कहाँबाट पिएचडी गरे त्यतैबाट होला दाना पानी, थाहा छैन बाबुरामको लागि केही भन्नुपर्छ र यसको हेड अफिस कहाँ भनेर केही एसडी मुनिबाट आउँछ होला नि, उसको त गुरु धर्मगुरु नै हो यो उसको। त्यसैले म चाहिँ
तपाईँले बाबुराम भारत गयो भनेपछि तलब थाप्न गयो भनेर भन्नुभएको थियो मसँग।
त्यो त विवादै भएन नि त, के यी नेपालका तलबाट चलेका छन् छ त छैन। त्यसैले म चाहिँ यो संविधानभित्रबाट केही पनि हुँदैन।
अब निकासको बाटो भन्नुहोस्, के गर्नुपर्छ, कसरी जानुपर्छ निकासको बाटो के हो?
यो संविधान खारेज गरौँ, यो समय ए सजिलो गर,
यिनीहरू 47 सालको संविधानमा जान किन तयार छैनन् यी दलहरू चाहिँ पुरानो?
राजा र दलको बिच र जिन्जीको बिचमा एउटा त्रिपक्षीय सम्झौता गर्ने, 47 सालको संविधान जारी गर्ने, 46 साल यताको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्ने भन्ने सहमति गर्ने, एउटा आयोग बनाउने, त्यसलाई 1-1.5 वर्षमा आयोग बनाएर त्यसले छानबिन गरिसकेपछि निर्वाचन गर्ने, 47 सालकै संविधानमा आउने निर्वाचन गर्ने, निर्वाचित जनप्रतिनिधिले संविधान आवश्यक संशोधन गर्छन्। अब त्यो बाहेक नेपालको अर्को कुनै बाटो छैन, बाँकी नै छैन।
अरूबाट गयो भने दुर्घटना हुन्छ।
दुर्घटना त भइसक्यो त बाँकी के, अब के बाँकी छ?
अब देश बेच्न मात्रै बाँकी हो।
बाँकी के छ त भन्नुहोस् त? देश संविधान बाँकी छ छैन, देशको चाहिँ तपाईँको कार्यपालिका छैन, न्यायपालिका छैन, व्यवस्थापिका छैन, नेताका घर छैनन्, बाँकी के छ? बाँकी लगेर रीतपूर्वक नेपालको झन्डा जसरी प्रचण्डले माओवादीलाई दाह संस्कार गरे त्यसरी झन्डा दाह संस्कार गर्न बाँकी छ, त्यति नै हो बाँकी, अरू त केही बाँकी छ छैन नि। अब यही हुँदैखेरि जनता जागे बस्ला देश, नभए जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यही हालतमा हामी जाँदैछौँ। मैले अहिले भनेको कुरो होइन, यो संविधान यो 46 62 63 आन्दोलन हुँदादेखि भने मैले जे जे भनेको छु त्यही त्यही हुँदैछ, केही हुँदैन है अपराधी जत्ताबाट।
हो।
केपी शर्मा ओली र प्रचण्ड हुँदा त अब चाहिँ सिङ्गापुर भयो भन्थे, भयो भएन। काङ्ग्रेस आउँदा भयो भएन। अब यो नेकपा आएर हुन्छ हुँदैन। केही पड्किन साँचो खराब भएपछि इट्टा बाङ्गै निस्किन्छ।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।